नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको सनातन हिन्दू धर्मभित्रका विविध पक्षहरूलाई यहाँहरूका बीचमा विवेचना गर्दै आइरहेका छौं। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज आज यतिखेर कहाँनिर चुक्दैछ वा चुकाइँदैछ, धर्मले भन्न खोजिरहेको विषय के थियो र समाजलाई कसरी मार्गदर्शन गरिएको छ, यिनै विषय र प्रसङ्ग पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ, पस्कँदै जानेछौँ। आज हाम्रो बीचमा राष्ट्रिय कथा व्यास समाज, जो देशभरको कथा वाचकहरू गुरुहरूको पनि सङ्गठन राष्ट्रिय कथा व्यास समाज, जसको राष्ट्रिय अधिवेशन पनि भइसकेको छ। मैले यसअघि नै यहाँहरूलाई त्यसका महासचिवज्यूलाई चिनाइसकेको छु। आज पनि मैले यिनै विषयमा रहेर हिजो मात्र उहाँहरूले एउटा आचार संहिता जारी गर्नुभएको छ। आचार संहिता के थियो त, कस्तो आचार संहिता, कसले पालना गर्नुपर्ने हो, त्यसको नियमन अङ्ग के हो, यो विषयमा पनि आज हामी विवेचना गर्नेछौँ। त आज हाम्रो स्टुडियोमा आइसक्नु भएको छ यस्ता व्यक्तित्व जसले धर्म, शास्त्र आदिको विषयमा पोख्त व्यक्तित्व हुनुहुन्छ, आचार्य राघवदेव उपाध्यायज्यू। स्वागत छ गुरुवर।
हजुर, धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई पनि म नारायणको अभिवादन व्यक्त गर्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ राष्ट्रिय कथा व्यास समाज कहाँनिर जाँदैछ?
अब यो यही कार्यक्रमको माध्यमबाट मैले हाम्रो राष्ट्रिय कथा व्यास समाजको अधिवेशनको समयमा धेरै कुराहरू यो संस्थाका बारेमा जानकारी गराइसकेको छु। र अब अहिले चाहिँ हामीले यो अधिवेशन पछाडि केही अब जस्तो प्रदेशगत अथवा क्षेत्रगत रूपमा चाहिँ समितिहरूलाई अगाडि बढाउनुपर्छ, जो जो जोडिन बाँकी हुनुहुन्छ कथा व्यास गुरुजीहरू यो संस्थामा भनौँ एउटा आधिकारिक रूपमा सदस्यता लिएर जोडिन बाँकी हुनुहुन्छ, उहाँहरूलाई सदस्य बन्नुपर्छ भनेर पहल गर्दै गर्दै अनि अब अहिले एउटा नवीन कार्यका रूपमा चाहिँ वक्ताहरू कस्तो ढङ्गले बसेर चाहिँ प्रवचन गर्न योग्य रहनुहुन्छ, विशेष गरेर अनुष्ठानका लागि कस्तो ढङ्गले वक्ताहरूले काम गर्न जरुरी छ, कस्तो स्वरूपमा रहने, कसरी काम गर्ने, समाजमा आफ्नो परिचय कसरी जताउने हैन जनाउने, यो विषयलाई लिएर चाहिँ हामीहरूले अहिले कथा व्यास गुरुहरूको लागि आचार संहिता जारी गरेका छौँ हिजो मात्रै। अब यो वक्ताहरूले यसलाई पालन गरेर यसलाई मूर्त रूप प्रदान गर्नुहुन्छ भन्नेमा आशावादी छौँ।
जस्तो कथा व्यास समाज हैन, जो तपाईँहरूको छ, त्यो सङ्गठनले तपाईँहरू एकत्रित रूपमा सबैलाई जुटाउन त सक्नु भएको छैन।
हजुर हजुर,
देशकै चर्चित भागवत वाचिकाहरू पनि त्यहाँ हुनुहुन्न अथवा वाचकहरू पनि हुनुहुन्न होइन।
हजुर,
यस्तो बेला तपाईँले बनाएको आचार संहिता पालना कसरी होला?
यस्तो छ, यो अधिवेशनभन्दा पछाडि धेरैजना जोडिनु भएको छ। हजुरले जसलाई सङ्केत गर्दै हुनुहुन्छ, जहाँसम्म मेरो मनले भ्याउँदैछ, उहाँहरू पनि जोडिनु भएको छ, अहिले सदस्यता ग्रहण गरिसक्नु भएको छ।
ए अँ
र कस्तो हो भने हामीले जुन यो आचार संहिता जारी गरेका छौँ, यो आचार संहिता कुनै नयाँ बनाएको विषय होइन नि त। यो चाहिँ हामीले मानौ अहिले भर्खरै चाहिँ अब यो 2081 सालमा चाहिँ हामीले नयाँ चिज लागू गऱ्यौँ होइन। यो जति चिज छ अक्षरश केवल र केवल शास्त्र हो। शास्त्रकै वचनलाई यहाँ स्रोत खुलाइएको चाहिँ छैन, यद्यपि तैपनि हामीले सम्पूर्ण सामग्रीहरूलाई जति टिपेका छौँ सम्पूर्ण अक्षरश शास्त्रबाट लिएर नै हामीले यसरी गर्नुपर्छ है, हामी चुक्दै छौँ, हामी कतै गलत बाटो त जाँदै छैनौँ। जसले सही गरिरहनु भएको छ, गर्ने पनि अधिकांश धेरै हुनुहुन्छ नि त, जसले राम्रो गरिरहनु भएको छ, जसले बिगारिरहेका छौँ उहाँहरूले पनि सचेत हुनुपर्छ भन्नको लागि चाहिँ हामीले यो आचार संहिता पुनर्स्मृतिको लागि चाहिँ जारी गरेका हौँ अहिले।
जारी गर्नुभएको छ।
हजुर
तर यति भनिरहँदा यो जस्तो कथा व्यास समाज हिजो आएको होइन, यो लामो समयदेखि थियो, सक्रिय पनि थियो। यति भनिरहँदा कथा व्यास समाजले भर्खरै मात्र पशुपतिमा कोटी होम सम्पन्न भयो होइन।
हजुर हजुर,
यहाँ पनि हुनुहुन्थ्यो होला सायद, मञ्चमा मैले देखिरहेको थिएँ,
म एक दिन दर्शन गर्नको लागि पुगेको थिएँ।
मञ्चमा देखेको थिएँ, जसको संरक्षक संस्था हिन्दु जागरण नेपालका श्रद्धेय अध्यक्ष पण्डित रामकृष्ण उपाध्यायलाई त मैले प्रवचन गरेको पनि सुनेको थिएँ उहाँको होइन।
हजुर हजुर, एक दिन उहाँ पनि पुग्नु भएको थियो।
भनेपछि त्यहाँनिर चाहिँ कति चिज पालना भएको थियो। धेरैले भन्नुहुन्छ पालना केही पनि भएन, पालना हुँदै भएन। अनि त्यति ठुलो यज्ञ सम्पन्न भएपछि चाहिँ अहिले के का लागि किन चाहिँ यो किसिमको कुरा आयो, के हो यो?
यस्तो हो हेर्नुहोस्, अब यज्ञलाई जोडेर कुरा उठाउनु भएको छ। यज्ञमा अब यहाँ अहिले कुरा उठ्दाखेरि धेरै खालका विषयहरू उठ्छन्, विशेष गरेर यज्ञको विधि र अर्को यज्ञ आयोजकका विषयमा है।
अब मैले आयोजकका विषयमा टीका टिप्पणी गर्नु त्यति जरुरी ठान्दिनँ, किनभने
होइन, उहाँको व्यक्तिगत सवालसँग हामीलाई लिनु दिनु छैन।
हजुर, किनभने त्यो कानुनी कुराका विषय भए हामीले अहिले यहाँ बसेर टीका टिप्पणी गर्नुको औचित्य छैन। र यो कुरा जुन उहाँले यज्ञको विधिको कुरा गर्नुभएको छ, विधिका लागि उहाँले धेरैजना विद्वानसँग परामर्श गर्नुभएको मैले जहाँसम्म बुझेको छु। र यज्ञलाई एउटा कथास्थललाई म भन्न सक्दिनँ, नभए पाठ भएको र यज्ञ भएको स्थललाई हामीले गुरुहरूसँग परामर्श गरेर चाहिँ हेर्दा त्यो यज्ञलाई उहाँले विधिवत गर्नुभएको थियो। यज्ञका लागि मुहूर्तका लागि पञ्चाङ्ग निर्णायक समितिले आधिकारिक रूपमा त्यो दिएको भनेर हामीले पत्रै हेऱ्यौँ। त्यस पछाडि अब जो विधि गर्नका लागि जे जे गर्नुपर्ने भनेर भनिएको थियो, आधिकारिक रूपमा विद्वानहरूसँग अनुमोदन गराएर स्वीकृति लिएर सरसल्लाहपूर्वक गरिएको हुनाले त्यो त्यति धेरै गलत हो भन्ने मलाई लाग्दैन।
नेपाल पञ्चाङ्ग निर्णायक समिति यहाँले अहिले पनि यहाँ उल्लेख गर्नुभएको छ आफ्नो आचार संहितामा, कुनै तिथिमितिमा विवाद कुनै किसिमको आयो भने, मुहूर्तको विषयमा विवाद आयो भने नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति र सनातन विद्वत परिषदसँग यहाँहरूले आप निर्णय गर्ने कुरामा सहमति भएर गर्नुहुन्छ भन्नुभएको छ, होइन?
अब सनातन विद्वत परिषद, हजुर हजुर।
भनेपछि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति दिन्छ, यति गतेबाट अग्नि जुर्यो, होइन, यज्ञ गर्न अनुमति छ भन्नुहुन्छ। त्यही समिति फेरि के भन्छ भने होइन है, हामीले त कहाँ त्यो रुद्री भयो भने हो त भन्नुहुन्छ। पछि फेरि त्यही समितिका पदाधिकारी आएर चाहिँ फेरि ठिक छ भन्नुहुन्छ। अनि उसले दिएको अब तपाईँहरूको यो परामर्श चाहिँ कहाँनिर ठिक हुन्छ, के कसरी हुन्छ?
अब यो कस्तो हुन्छ भने नि, संस्थाले यस्तो खालका कामहरू गर्दै गयो भने संस्थाले आफ्नो गरिमा गिराउने हो। त्यो हुनाले जो त्यो संस्थामा रहने पदाधिकारी व्यक्तित्व हुनुहुन्छ उहाँहरूले सचेत चाहिँ हुनुपर्छ, किनभने हामीले हाम्रो अग्रज मानेका छौँ।
हामी कसरी विश्वास गर्ने कि हामी जस्ता दर्शकहरूले पनि अब विश्वास चाहिँ कसरी गर्ने, जसले आफ्नै कुरा 3 पटक फेर्छ, तपाईँहरू फेरि त्यसैलाई च्यापेर फेरि निर्णय गर्नु भन्नुहुन्छ। अब यो चाहिँ गर्न खोज्या के?
यस्तो हो, यदि मान्दिनँ भन्ने हो भने हामीले अहिले जुन विधिले पात्रो मानिरहेछौँ, जुन पर्व जुन ढङ्गले मानिरहेछौँ, कि त सबै चिज मान्दैनौँ, हामी आफ्नो मन लाग्दै गर्छौँ भन्न साल्नु पर्यो। यदि होइन भने त उहाँहरूले जो निर्देशन दिनुभएको छ, विशेष गरेर पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत पात्रोहरूलाई हामीले अनुमोदन गरेका छौँ, त्यसैको आधारमा रुद्री, अग्नि इत्यादि सबै विवाह व्रतबन्धका मुहूर्त हामीले स्वीकारिरहेछौँ भने हामीले अस्वीकार गर्ने भन्ने कुरा त भएन, होइन? तैपनि कुनै विशेष परिस्थितिवशात आएका कुराहरूमा उहाँहरूले निर्णय गर्ने कुरामा चाहिँ यदि आफ्नो भूमिकालाई तलमाथि देखाउनु भयो, फरक पार्नुभयो भन्यो भने त्यसले चाहिँ एउटा खालको शङ्का चाहिँ सृजना गर्छ। हामीले उहाँहरूलाई अनुरोध गर्ने कुरा के हो भने यो विषयमा पनि जब विवाद सतहमा आयो त्यतिखेर एउटा खालको अब चिठीले एउटा कुरा भनेको थियो, बीचमा अलग्गै भाषा आएको थियो, पछि उहाँहरूले त्यसलाई फेरि सच्याएर बोल्नुभयो। अब मानवीय त्रुटिको रूपमा
उमेरको दोष, उमेरको दोष
यसलाई मानवीय त्रुटि मात्रै भन्न सक्छौँ हामीले।
होइन, त्यति भनेर कहाँ भाग्न पाइयो र भने के? हजुरहरू कथा व्यासको महासचिव हुनुहुन्छ तपाईँ, मैले सोधिरहेको छु गुरु, स्पष्टसँग भनिदिनु पर्यो।
हजुर,
धेरै लामो समयदेखि यमपञ्चक भन्नाले तिहारका 5 दिन भनिन्थ्यो, होइन?
हो,
एउटा सम्प्रदायले त यो पात्र मान्नै छोडिदियो, उनीहरू आफै छाप्न थाले, विवाद लामो समय भइसकेको थियो।
हजुर, हो, हो,
हुँदाहुँदा गुरु स्तरको समयमा नेपालको अहिलेको सिंहदरबारभित्र बनिरहेको संसद सचिवालयको शिलान्यास भयो।
हो,
त्यो कसले जुराइदियो भन्दा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जुराएको हो भनेर तत्कालीन सरकारको जवाफ आयो। भनेपछि जस्तो यहाँले अहिले त्यति सजिलोसँग यो अब मानवीय त्रुटि हो, त्रुटि कसरी हुन्छ? एउटा कुरा त्यति पनि ज्ञान हुँदैन, प्राध्यापक डाक्टर जस्ता मान्छे सचिव हुनुहुन्छ त्यहाँ, प्राध्यापक जस्ता मान्छे अध्यक्ष हुनुहुन्छ त्यहाँ, होइन?
होइन, यस्तो यदि
त्यति पनि ज्ञान नभएकोलाई समितिमा भत्ता खाएर राख्नुपर्छ या तपाईँहरूले त्यसलाई च्यापेर बोकेर हिँड्नुपर्छ? के हो?
होइन, यो एउटा कुरा के हो भने संस्था आफैमा कुनै चलायमान चिज होइन, संस्थामा जोडिने व्यक्तिद्वारा संस्था चलायमान हुने हो।
असफल हो, असफल हो, एकदम असफल हो, त्यति त भन्न सक्नुहुन्छ नि, असफल हो
व्यक्ति होइन असफल पनि, किनभने उहाँहरू बौद्धिक व्यक्ति हो, आफ्नो विषयमा विज्ञ व्यक्ति हो, होइन?
होइन? बौद्धिक हुनुहुन्थ्यो होला।
उहाँहरूबाट जुन कुरा आयो त्यसले उहाँहरूको पनि र संस्थाको पनि गरिमा गिराउने काम भएको छ। अहिले उहाँलाई असफल, उहाँहरूले गर्नुभयो त्रुटि, यसमा टीका टिप्पणी गर्नुभन्दा हामीले के चाहिँ भन्नुपर्छ भने खबरदार, यस्तो त्रुटि चाहिँ फेरि दोहोऱ्याएर नहोस्। तपाईँहरूले हामीलाई तिमीहरूले यस्तो गर्नुपर्छ है भनेर भन्नुपर्ने ठाउँमा तपाईँहरूले बाटो बिराउन थाल्नुभयो भने फेरि हामीले पनि तपाईँहरूलाई खबरदार यो चाहिँ गर्न पाइँदैन है भनेर भन्नुपर्छ। हामी भन्छौँ पनि।
यति भनिरहँदा केही वर्ष अगाडि गोकर्णमा श्राद्ध भयो, 16 श्राद्धको समयमा जसले आयोजना गर्नुभयो ती गुरुलाई के भन्यो, तिमी पातकी हुन्छ भनेर भन्ने पनि त्यही समितिभित्रका अध्यक्षज्यू लगायतका व्यक्तिहरू हुनुहुन्थ्यो होइन?
हजुर हजुर, तत्कालीन व्यक्ति हुनुहुन्थ्यो।
भनेपछि अनि तपाईँहरूकै कथा व्यास समाजको दोस्रो राष्ट्रिय सम्मेलनका दिल्ली बजार सायद मलाई म गलत भइन भने त्यही होइन सम्मेलन भएको, त्यहाँ पनि आउनु भएको थियो।
हो हो।
सामूहिक व्रतबन्ध गराउने मान्छे पातकी हुन्छ, शब्द त्यही हो, रूप फेरियो होला, अनुहार फेरियो होला, तर शब्द त्यही हो। तर त्यति भनिँदा उहाँ नियमन गर्ने, कारवाही गर्ने सम्पूर्ण अधिकार नेपाल सरकारले उहाँहरूलाई दिएको छ होइन। उहाँहरू प्रहरी लिएर गएर रोक्न सक्नुहुन्छ र प्रहरीलाई कानुनअनुसार कारवाही गर, यो कम्तीमा पनि समाज भाँड्ने काम भयो, कम्तीमा सामाजिक अपराधको काम भयो भनेर सार्वजनिक अपराधको मुद्दा चलाउन सक्नुहुन्छ।
हजुर हो,
त्यतिसम्म त गर्न सक्नुहुन्छ नि।
सक्नुहुन्छ।
सुन्नु भएको छ आजसम्म कसैलाई कारवाही गरेर सुन्नु भएको छ?
त्यो त छैन छैन, त्यो सुनिया छैन।
अनि आश कसरी गर्नुहुन्छ क्या?
होइन, यो कसैले व्यक्ति विशेष कुनै संस्था विशेषले गर्छ भनेर यदि हामीले मुख ताक्ने मात्रै हो भनेदेखि यो संस्थाको सृजनै हुँदैन थियो। उहाँहरूले त्रुटि गर्नुभएको छैन म भन्दिनँ कि अघि हजुरले भन्नुभएको जस्तो त्रुटि हो, तर त्यो त्रुटि चाहिँ बारम्बार दोहोरिन्छ भने हाम्रो विश्वास चाहिँ उठ्छ।
किन मैले भने कतिवटा भनौँ, सामूहिक व्रतबन्धको यहाँले देख्नुभयो होला। अब सामूहिक व्रतको विज्ञापन सुरु हुन्छ जब मङ्सिर लागिसकेपछि पुस माघ पछाडि चाहिँ अब सामूहिक व्रतबन्ध गरिन्छ भन्ने एड आउँछ, पक्कै उहाँहरूसम्म पुग्छ।
यस्तो म एउटा कुरा भन्छु ल यसमा हजुरलाई रोकेर, सबै कुरामा नि यस्ता नियामक संस्था वा गुरुलाई मात्रै दोष देखाएर पनि हुने भएको छैन क्या।
ए
यो आचार संहिता जुन जारी भएको छ, अघि नै हाम्रो प्रसङ्ग उठ्यो आचार संहिता होइन, आचार संहिता जुन जारी भएको छ, यो आचार संहिता लागू हुनुको मूल ध्येय चाहिँ केवल वक्ताले जानुन् भनेर होइन क्या। वक्ताले त अधिकांशले जान्नुहुन्छ, तर जान्दा जान्दै पनि वक्ताले गल्ती त गरिरहनु भएको छ नि त। त्यसको मतलब के हो भने यो जारी हुँदा यजमानले पनि जान्नु पर्यो। अब वक्ता कपाल भद्र गरेर भन्नाले क्षौर गरेर बस्नुहुन्छ कि हुन्न? यदि हुन्न भने गुरु यस्तो त हुनुपर्छ, वक्ता श्रोताले पनि भन्नु पर्यो नि त। अब धोती लगाएर बस्नु भएको छ कि छैन, सुरुवाल लगाएर बसिरहनु भएको छ कि होइन, गुरुजी यस्तो खालको नियम रहेछ त भन्नु पर्यो श्रोताले पनि। अब अनि सामूहिक व्रतबन्ध हुन्छ भनेर यदि हिँडिरहनु भएको छ भने सामूहिक व्रतबन्धको परम्परा छैन। यद्यपि एकैचोटि व्रतबन्ध हुन्छ भने पनि त्यो चाहिँ अलग अलग कुण्ड निर्माण गरेर अनि त्यसरी गर्ने परम्परा चाहिँ छ। अब त्यो तरिकाले यदि गरिएको छ कि छैन त, यदि छैन भने खबरदार यस्तो नहोस् भन्नु पर्यो। अब यहाँ जजमान पनि कस्तो हुनुहुन्छ भने गुरुले जति सक्दो चाँडो गरिदिए हुन्थ्यो। विवाहकै प्रसङ्ग हेर्नु, हिजो आज विवाह कसरी भइरहेछ, 11 बजे जन्ती पुग्छ, 3 बजीसम्म हतार हतार भइसक्छ, बिचमा 2 घन्टा त फोटै खिचिएको हुन्छ। अनि त्यो 1 घन्टाको बिचमा के कराउँ भएको हुन्छ, त्यो पनि गुरुजीले अगाडि बसेर मन्त्र राम्रोसँग पढ्न पाउनु भएको हुन्न। क्यामेरा पर्सनले चाहिँ लु गुरु धुवाँ भयो भन्छ, गुरु छेकियो भन्छ, कति थोक भइरहेको हुन्छ। अनि त्यो भन्नुको अर्थ के हो भनेदेखि विधिका लागि जजमान पनि सचेत हुनु पर्यो क्या। अब यो कुरा हाम्रो हो, हामी पनि सचेत हो, हाम्रो दायित्व हो।
सचेत गर्ने दायित्व कसको?
तर हामीले त्यही भएर त आचार संहिता आयो। सँगसँगै जजमानले पनि म सचेत हुन्छु भन्ने पनि सोच चाहिँ राख्नुपर्छ। हामीले जतिसुकै यो हो यो हो भनेर हामीले चाहिँ कानको नजिकै लगेर
पशुपति जानु भएको छ नि होइन?
हजुर गएको छु, किन नजानु, सबैजना भएको छ।
है, जानु भएको छ है। पशुपतिमा कुनै मान्छे उभिन पाउँदैन सोह्र श्राद्धमा, उसलाई तानेर कता पुर्याउने हुत्ताउने हो ठेगान छैन, कुन चाहिँले च्यापेर श्राद्ध ऊ श्राद्ध भन्न नपाउँदै उसले उसको विधि सुरु गरिसकेका हुन्छ।
त्यो विकृति हो नि, विकृति हो, विकृति हो भन्न डराउनु हुँदैन क्या।
देख्नु भएको छ? अब अनुगमन गर्नुहुन्छ?
यस्तो हुन्छ हेर्नुहोस्, अहिले त हामीले कथा व्यास क्षेत्रलाई समेटिरहेछौँ। हाम्रो योजना के हो भने नि, मैले हजुरलाई यो कुरा थाहा छ, मलाई जहाँसम्म लाग्छ व्यक्तिगत रूपमा हजुर जान्नुहुन्छ यो कुरा। यो जुन संस्था स्थापना भयो विशेष गरेर हिन्दु जागरण नेपालको पहलमा धार्मिक एकता गर्नुपर्छ भन्ने भाव हुँदा, धार्मिक एकताका लागि पहल भइरहँदा कथाव्यास गुरुजीहरू पनि एकजुट हुनुपर्छ। उहाँहरूले समाजको ठुलो हिस्सालाई एउटा चाहिँ नेतृत्व गरिरहनु भएको छ। यसरी हामी क्रमशः जान सक्यौँ भनेदेखि धार्मिक एकता कायम हुन्छ, सम्पूर्ण चिजमा एकरूपता आउँछ। कसैले अब अहिले नै पर्वको बेलामा हेर्नु न, गुरुहरूले एउटा गुरुले यसो गर्नु भन्नुभएको हुन्छ, अर्को गुरुले यसो गर्नु भन्नुभएको हुन्छ, दुई तिनजनाको कुरा सुन्दाखेरि फोनमा जवाब दिँदा दिँदै हैरान हुन्छ के गर्ने र के नगर्ने भन्ने विषयमा। मनलाग्दी कुरा गरेर त भएन। त्यही हुनाले वक्ताहरूले जसरी एकत्रित भएर एउटा संस्थागत रूपमा एउटा अवधारणा लिएर आएर जसरी यसलाई अगाडि बढाइरहनु भएको छ, कर्मकाण्डका लागि पनि यो गर्न जरुरी छ।
यहाँले आचार संहितामा भन्नुभएको रहेछ होइन, पोसाकको कुरामा अलिक कडाइ नै छ तपाईँहरूको होइन?
हजुर,
जस्तो बाहिरको पोसाक लगाएर त्यहाँ जान नपाइने अथवा बाहिरी मोजा लगाएर पनि जान पाइँदैन।
हुँदैन नि हजुर, यो त एकदम सूक्ष्म कुरा हो।
यो भक्तहरूले पनि बुझ्नु पर्यो, जसले कर्ता हुँदै हुनुहुन्छ उहाँहरूले बुझ्नु पर्यो होइन, वक्ताले त बुझ्न पर्ने नै होला।
हो,
अब यहाँले केस मुण्डनका कुराहरू पनि उठाउनु भएको रहेछ यहाँहरूले होइन, कतिको केस मुण्डन हुनुपर्ने के के चिज छ अलिकति बुझाइदिनुहोस् त।
हजुर हो। यस्तो छ क्या, भागवतको महात्म्यमा के निर्देशन गरिएको छ भने वक्ता कार्यम प्रकर्तव्य, वक्ता क्षौरम प्रकर्तव्यम, के अरे वक्ताले चाहिँ क्षौर गर्नै पर्छ भनेर लेखिएको छ। प्रकर्तव्यम, कर्तव्यम मात्रै होइन, त्यहाँ अनिवार्य रूपमा भनिएको हो। यद्यपि हाम्रो शास्त्रले के निर्देशन चाहिँ गर्छ भने कसैले पञ्चकेशी व्रत धारण गरेको छ, जस्तो दारी जुङ्गा केही पनि मैले काट्दिनँ यति वर्षसम्मलाई भनेर नियम राखेको छ भने त्यो वक्ताका लागि चाहिँ फेरि पञ्चकेशी व्रत भएका वक्ता भनिन्छ उहाँलाई। उहाँले चाहिँ केश भद्र नगर्न पाउनुहुन्छ, तर त्यो सीमित अवधिको लागि हो। ब्रह्मचारी र सन्यासीको हकलाई छोडेर यो कुरा गृहस्थका लागि सधैँभरि लागू हुँदैन। तर गृहस्थले पञ्चकेशी व्रत बाहेक अघि पछिको अवस्थामा दारी चट्ट बनाएर अनि जुङ्गा काटेर अनि त्यस पछाडि कपाल चाहिँ लामो बनाएर अथवा मिलाएर हैन, यसरी गर्नु हुँदैन। नङ बिचमा हामी साधारणतया नवरात्रको व्रत गर्दाखेरि 9 दिन अथवा श्रावण महिनामा हेर्नु न, हाम्रो भक्तहरूको कस्तो नियम हुन्छ, कपाल काट्नुहुन्न, नङ काट्नुहुन्न, अनि त्यस पछाडि खानपिनको त्यस्तै शुद्धता। यो अनुष्ठानको स्वरूप हो। अनुष्ठान यसरी नगर्नाले अनुष्ठान निष्फल हुन्छ। जो उद्देश्य राखेर तपाईँले काम गर्नुभएको हुन्छ त्यो उद्देश्य तपाईँको कुनै हालतले पुरा हुँदैन। यदि हुँदैन थियो भने शास्त्रले निर्देशन किन गर्थ्यो त? शास्त्रले मजाक त गरेको होइन। त्यही हुनाले यो अनिवार्य हुन्छ। अब लागू गर्ने कुरामा वक्ताहरू एउटा खालको, म हजुरलाई सत्य कुरा भन्छु, एउटा खालको तरङ्ग उत्पन्न भएको छ। जसलाई यो कुरा म गर्दिनँ, अब स्वरूपको लागि हामी रूप देखाएर राम्रो हुनको लागि क्रिम पाउडर घसेर बस्नको लागि हामी बसेका होइनौँ नि त। हामी त वक्ता बस्नु भनेको के हो त? व्यासाय विष्णु रूपाय, विष्णु रूप हो त्यहाँ बसुन्जेल वक्ता, साधारण मान्छे पनि हुँदैन। त्यो हुनाले त गएर जसले पनि व्यासपीठलाई नमन गर्नुपर्छ। किन? देशका नेतृत्वले गएर पनि नमन गर्नुपर्छ, माता पिताले पनि त्यो शरीरलाई होइन अपितु व्यासपीठमा बसेको वक्तालाई नमस्कार नै गर्नुपर्छ। किन? विष्णु रूप भएर हो नि त। अब त्यस्तो वक्ताले श्रोतालाई शास्त्रभन्दा अतिरिक्त मनगढन्ते चिज, शास्त्रले भनेको चिज आफै पालन नगर्ने अनि तपाईँले यस्तो गर्नुपर्छ भनेर भनेको चिज चाहिँ अनि श्रोताले मान्ने त?
अनि मैले अलिकति बुझ्न खोजेँ क्या, जस्तो सप्ताह हुन्छ, नवाह हुन्छ, अथवा शिवपुराणमा 11 दिन पनि हुन्छ क्यारे होइन, त्यो विभिन्न चिज हुन्छ।
हजुर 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 हो, हुन्छ हो
सप्ताह भनेर एउटा पण्डितले सप्ताह भनेर जान्छ, उनी त्यहाँबाट जान्छन्, बिदा भएर जान्छन्, तिनलाई फेरि मुड चल्यो, अलिकति पैसा पुगेन अथवा के भएन, फेरि फर्केर आएर फेरि प्रवचन गरेका घटना थाहा पाउनु भएको छ यो वर्ष?
हजुर। त्यस्तो त मैले अहिलेसम्म सुनेको थिइनँ। अब पैसाको लागि फेरि चाहिँ म फेरि
सुन्नु भएको छ छैन? म फेरि प्रमाण दिएर भन्छु, सुन्नुभयो भएन, त्यति भन्दैछु।
छैन, मैले सुनेको छैन अहिले।
पण्डित दिनवन्धु पोखरेल
हजुर।
पशुपतिको धार्मिक महोत्सवबाट बिदा भएर जानुभयो, उहाँको निर्धारित समयबाट उहाँ फेरि फर्केर आएर वक्ता भएर बस्नुभयो। त्यो के, त्यो कुन चाहिँ विधि हुँदो रहेछ? त्यो कथा व्यास समाज चिप्लिँदैन यहाँनिर?
अब म स्पष्टता एउटा कुरा भन्छु ल। यज्ञका लागि यज्ञ भयो विधिवत भने मैले। पाठमा राम्रो पाठ गरेको, म जति जुन दिन पुगेँ त्यो दिन मैले पाठ श्रवण गरेँ, एकदमै राम्रो लाग्यो मलाई पाठ। बाँकी कथाका लागि मैले देखेको कथा जुन मर्यादाले हुनुपर्ने हो त्यो मर्यादा भन्दा पनि सत्सङ्ग परक ढङ्गले भएको थियो।
महोत्सव
महोत्सव भने नि भयो अथवा सत्सङ्गका रूपले भएको थियो। सत्सङ्गलाई जसरी गर्न पनि मिल्छ, किनभने अब यति यति दिन गर्ने यति दिन नगर्ने भन्ने भएन।
ए ए ए
नभएदेखि अब मर्यादाको कुरा गर्ने हो भनेदेखि त वक्ताले त्यसरी बस्ने कुरा, मण्डपमा चाहिँ जुन तरिकाले चाहिँ अब त्यो क्रम भङ्ग गरिया थियो, बोल्ने क्रमका कुरा, सम्मान गर्नुपर्ने कुरा, त्यो कुरा सबै कुरा मर्यादित भए भएन। शास्त्र मर्यादा है, फेरि अमर्यादित भनेर चाहिँ भद्रगोल चाहिँ होइन, शास्त्र मर्यादा अनुकूल भए त भनेर भन्दा भएनन्। त्यो हुनाले त्यसलाई त्यो मण्डप सत्सङ्ग थियो भनेर भन्ने नै मात्रै हो।
त्यतिमै सीमितमा राखौँ।
हो।
दोस्रो मैले गुरु अलिकति यहाँले उठाउनु भएको प्रसङ्ग यहाँनिर आए। एकजना वज्रबाराई ललितपुरमा जसको नित्य पूजा रोकिएको थियो 40 वर्षदेखि, त्यो नित्य पूजा रोकिएको समिति भर्खरै यहाँसँग आउनुभन्दा अगाडि त्यो छलफलमा थिएँ म। त्यो 40 वर्षपछि नित्य पूजा चलाउन एउटा भागवत लगाउने निर्णयमा पुग्यो वज्रबाराईका पुजारी समुदाय, वज्राचार्य समुदाय, जसले उहाँहरूले पूजा पनि भागवत पनि लाउनु भयो।
हजुर हजुर।
एकजना कपिल नाम गरेका कुनै पण्डित, उहाँले भागवत लगाउन पहिले उहाँले माग्नुभयो कति त भन्दा म 11 लाखभन्दा कममा गर्दिनँ भन्ने जवाफ आयो। हामी 11 लाख दिन सक्दैनौँ भन्नुभयो उहाँहरूले। त्यसपछि उहाँहरूले होइन, अब त्यसपछि 2-4 दिनपछि फेरि सम्झौता भयो, 4 लाखको लेखितम भयो। लेखितम भन्नुपर्ने भए भनौँला, हामी त्यसको अलिकति गहिराइमा जाँदैछौँ, ती गुरुको गहिराइमा गएर ल्याउँछौँ हामी। 4 लाखको उहाँहरूले सम्झौता गर्नुभयो। जब सप्ताह सकियो, अन्तिम दिन उहाँले 25 लाख लगभग उठ्यो त्यहाँ, मलाई त यति पैसाले हुँदैन, म त अब यो समापन गर्दिनँ भनेर विवाद गर्नुभयो। त्यसपछि उहाँसँगबाट ती कपिल नामका पण्डितले झन्डै झन्डै 8 लाख रुपियाँ लगभग पैसा लिएर जानुभयो त्यहाँबाट।
यसो छ, अब यो
अब यो चाहिँ विकृति हो कि होइन? यो कथा व्यास समाजले यस्ता कुरा तपाईँहरूकोमा उजुरी आयो भने कारवाही गर्नुहुन्छ? तपाईँकै कोही नेतृत्वमा बस्ने मान्छे हुनुहोला, कोही कोही मान्छे हुनुहोला, तिनलाई कारवाही गर्ने आँट राख्नुहुन्छ, निलम्बन गर्नुहुन्छ?
किन नराख्नु, हाम्रो किन नगर्नु? एउटा कुरा के हो भने एकदम
यो फेरि सार्वजनिक टेलिभिजनको माध्यमबाट भन्दैछौँ, हामीसँग यथेष्ट प्रमाण आएको छ। भर्खरै मिटिङ सकेर आएछौँ हामी, भर्खरै उहाँहरूसँग हामी बसेर आयौँ।
एउटा सुन्नु, एउटा कुरा म तपाईँलाई भन्दैछु।
के छ महासचिवज्यू?
अब यस्तो छ, यो हजुरले अब एक दुईजनाको नामै खुलाइसक्नुभयो होइन, अब यो नामतिर चाहिँ नजाउँ, मेरो आफ्नो कुरा चाहिँ
मैले कपिल त यहाँ हजार हुन्छन् नि, मैले कुन कपिलसँग कुरा हेर्न, तपाईँहरूको अध्यक्ष भनेर आत्तिनु भयो होला, मैले अध्यक्ष पनि भनेको छैन, कोही पनि कपिल हुनसक्छ नि।
ठिक छ, ठिक छ, नाम होइन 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 होइन, अध्यक्षज्यू कपिल नै हुनुहुन्न, खैर जे होस्। अब नामको कुरा मैले गरिनँ, तर एबिसिडी जो कोही भोलि मैले यस्तो गरौँला, एकछिनको लागि मान्नुहोस्, अहिले म आएर ठुल्ठुलो कुरा तपाईँसँग गर्दैछु, भोलि मैले त्यसो गर्न थालेँ भने मेरो औचित्य के रहन्छ? भोलि मभन्दा पछाडिकाले पनि यो प्रश्न गर्नुहुन्छ। हामीले एउटा अनुशासन समितिको दायरा बनाएका छौँ, अनुशासन समिति हामीसँग छ, त्यसले अनुगमन गर्छ र त्यस पछाडि यदि गलत हो भनेर भन्ने कुरा तथ्य हो भने उहाँलाई हामीले यहाँ लेखेकै छौँ, सम्झाउँछौँ, सम्झाएर त्यस
पैसा लैसक्नुभयो सम्झाएर के काम गर्दा फर्काउनुहुन्छ उहाँलाई?
होइन होइन यस्तो हो, अब लिएर गइसकेको कुरामा त दिने र लिने दुवैको कुराको सहमति हुनुपर्छ। हेर्नुहोस्, उहाँले पनि पक्कै
घुस लिएर घुस दिए दुवै अपराधी हो। त्यही ब्राह्मणको बोली अलिकति सजिलो हुन्छ, त्यही भएर बुझिदिनु पर्ला दर्शकले, होइन?
बन्दुक देखाएर उहाँले पक्कै लानु भएन। होइन होइन होइन, त्यो होइन। हेर्नुहोस्, दिनेले पनि त्यो कुरालाई हाम्रो सहमति यो भनेर भन्न सक्नुपर्छ।
लिखित छ, उहाँले पैसा लाँदाको सिसी क्यामेरा फुटेज छ,
अब भन्न सक्नुपर्छ। अब दोस्रो कुरा के हो भने यदि त्यसरी उहाँले गरिरहनु भएको छ भने आइन्दाबाट चाहिँ, अब किनभने गएको पैसा तिर भनेर भन्ने कुरा होला नहोला, तर आइन्दाबाट चाहिँ यस्तो गल्ती भयो भने तपाईँलाई हामीले सम्झायौँ, चेतावनी भयो, अब उसलाई पर स्पष्टीकरण पनि हुन्छ, स्पष्टीकरणबाट पनि यो कुरा छिनोफानो भएन र तपाईँले यही काम गरिरहनु भयो भने बकाइदा हजुरको नामसहित नै हामीले सूचना प्रकाशन गरेर कथा व्यास समाजबाट निलम्बन गरिएको र आगामी दिनबाट तपाईँले गरेका कुनै कथालाई हामी आधिकारिक मान्दैनौँसम्म पनि भन्नुपर्छ। हामीले यो कुरा यहाँ हामीले आचार संहितामा लेखेका छौँ।
लेख्नु भएको छ। अब जस्तो आज तपाईँहरूले के भन्नु भएको छ भन्दा कथा व्यास समाजको आजीवन सदस्य हुन 5000 रुपियाँ प्रत्येक कथालय बापत पनि दस्तुर लिँदै हुनुहुन्छ, 1100 कति राख्दै हुनुहुन्छ, होइन?
हजुर हजुर, दस्तुरै भनेर भन्ने कुरा छैन। 1100 रुपियाँ। हजुर
दस्तुरै भयो नि, होइन?
हजुर,
अब त्यो तिरेनन् भने चाहिँ के गर्नुहुन्छ?
यस्तो हो। अब यो हामीले यो गर्नुको कारण पहिला बुझ्नुहोस्। तिरेनन् र तिरे भन्ने कुरा तपाईँले आफै बुझ्नुहुन्छ। आजीवन सदस्यता के का लागि? संस्थामा जोड्नको लागि, संस्थाको आफ्नो एउटा दायरा बनाउनको लागि भयो। त्यसमा त कुनै प्रश्न बन्दैन, जुनसुकै संस्थाले गरेको कुरा हो। रह्यो कुरा यो जुन 1100 रुपियाँ जुन हामीले उठाउने भनेर भनिरहेछौँ, यो चाहिँ हामी के गर्दैछौँ भने वक्ताहरूको यो संस्थाको अवधारणा के हो त? वक्ताहरूलाई यसरी अङ्कुश मात्रै लगाउनु हो त? होइन नि, वक्ताहरूको हितको कुरा पनि सोच्नुपर्ने छ क्या। म साँच्चै भन्छु, एउटा सामान्यतया कुनै पत्रकारले, अहिले जुन पत्रकारिता हजुरहरू त सञ्चारकर्मी पनि हुनुहुन्छ एक प्रकारले, कुनै सञ्चारकर्मीले राम्रो काम गरे बापत पुरस्कृत हुन्छ, कुनै साहित्यकारले राम्रो साहित्य लेखे बराबर विभिन्न प्रकारका मदन पुरस्कार आदि पुरस्कारद्वारा पुरस्कृत हुन्छन्। वक्ताले यो समाजका कत्रो ठुलो व्यक्तिलाई, एउटा भनौँ न ठुलो समाजको हिस्सालाई चाहिँ राम्रो शिक्षा दिइरहनु भएको छ, उहाँहरूले गर्नुभएको कामले कति ठुला ठुला कामहरू सम्पन्न भइरहेका छन्। यहाँसम्म कि वक्ताहरूले आफूले आर्जन गरेको सम्पत्ति समाजका लागि प्रयोग गरिरहनु भएका वक्ता पनि हुनुहुन्छ हामी कहाँ। उहाँहरूको मूल्याङ्कन के भएको छ त अहिलेसम्म?
अर्को कुरा मैले जोड्न चाहेँ क्या,
म भनिहाल्छु, हितका लागि बनेको संस्था हो नि त। उहाँहरूका परिश्रमलाई, उहाँहरूका योगदानलाई पनि केन्द्रीकृत गर्नु छ, लिएर आउनु छ, बाहिर देखाउनु छ। उहाँहरूले यसरी राम्रो काम गरिरहनु भएको छ, सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ। हजुर जान्नुहुन्छ नि कति आदरणीय व्यक्तित्व हुनुहुन्न र कथामा, उहाँहरूलाई अगाडि पनि लिएर आउनु छ।
होइन हुनुहुन्छ, मैले त्यसमा सम्मानै छ हाम्रो, तर अलिकति मैले यहाँसँग जोड्न चाहेँ कि यहाँले यो आचार संहितामा ठेक्काको कुरा आएको रहेछ, ठेक्का पट्टा, होइन?
हजुर हजुर,
अब यो ठेक्का पट्टै गर्न पाएनन् भने त केही गुरुहरू होइन, नेपालका प्रमुख गुरुहरू त रिसाउनु होला तपाईँहरूसँग, तपाईँलाई थाहा छ यति नढाँट्नुहोस्, होइन? ठेक्कामै लगाइन्छ क्या भागवत।
यस्तो छ हेर्नुहोस्, यो विषयमा नि मैले अघि नै एउटा कुरा
म नाम लिएँ भने दर्जनको नाम लिन सक्छु, प्रमाण मसँग दर्जनको दिन सक्छु, उहाँहरू ठेक्कामा गर्नुहुन्छ काम।
नाम नलिनुहोस्, तर कुरा चाहिँ म के भन्छु भने यो ठेक्का प्रथा गलत हो, गलत नै हो, तर
तपाईँले अब गर्न पाइन्न भन्नुभएछ।
पाइँदैन नै। कस्तो खालको परम्परा चलिरहेछ, अघि हजुरले भन्नुभयो जस्तै यति पैसा भए गर्छु नभए गर्दिनँ, त्यो त सरासर ठेकदारी हो नि त, त्यसो गर्नु हुँदैन। तर यहाँ एक खाले परम्परा चाहिँ फेरि के छ भने हाम्रा श्रोताहरूको पनि बुझाइ के छ भने गुरुहरूले कति पैसा लैजानुहुन्छ त भनेर प्रश्न आउँछ। अनि होइन, अब जस्तो मलाई नै कसैले प्रश्न गर्नुभयो भने म के भन्छु भने मैले त त्यसरी ठेक्कामा गर्ने गरेको छैन भनेर भन्छु म।
श्रोताहरू के भन्नुहुन्छ, गुरुजी एउटा रकम त एउटा यकिन हुन्छ नि त, अब कलाकार आउलान्, अरू कोही अब रसोइयाहरू आउनु होला, अनि अरू हजुरहरूसँग अरूहरू आउनु होला, उहाँहरूलाई हामीले कति दिनु त भनेर भन्दा मैले भनिदिने कुरा के हो भने हेर्नुहोस्, अब यति नै दिनुपर्ने अवस्था हुन सक्छ, त्यो अवस्थामा यति नै किटेर दिनुपर्छ भन्ने भएन, 1-2 हजार तलमाथि पारेर तपाईँहरूले आफ्नो योग्यता अनुसार दिनुहोस्। तर त्यति गर्दाखेरि चाहिँ हिसाब किताब गर्दा सरदर यति खर्च हुन सक्छ। सरदरको कुरा, आफ्नो दक्षिणा त हामीले भन्ने गरेकै छैनौँ, मैले त भन्ने गरेकै छैन।
त्यही भएर अलि एक क्षेत्रमा परिचित हुनुहुन्छ, जसले कथा सुन्नुहुन्छ राघवदेव उपाध्यायलाई चिन्नुहुन्छ। अब ठेक्का लाउनु भएन, अलिक पछाडि पर्नुभयो नि त।
होइन, त्यो ठेक्का लगाउँदैमा पछाडि नलाउँदैमा पछाडि परेको भन्ने छैन।
अहिले त यस्तो रहेछ, ब्यासमा बस्ने ब्यासको छुट्टै, अब त्यो ब्यासले पाउने भन्दा बढी नर्तकीहरूका बढी हुँदो रहेछन् होइन।
यो
अब पण्डाल पनि उनीहरूले नै बोकेर हिँड्ने, साउन्ड सिस्टम पनि अरू ठाउँको हुँदैन गुरु भन्, कहाँ हुन्छ त्यो साउन्ड त यस्तो छ हेर्नुहोस् थापाजी, तिनको चाहिन्छ के साउन्ड सिस्टम। मैले नाम भने धेरैका घरका चुलो नबल्लान् होइन।
होइन, त्यस्तो नभनौँ। तर कुरा चाहिँ के हो भने नि, हो यो परम्परा गलत परम्परा हो। तपाईँले श्रोताले तपाईँलाई सोधे कहाँबाट गर्ने, यो ठाउँ एकचोटि सोधी हेर्नुहोस्, तपाईँलाई अनुकूल हुन्छ भने गर्नुहोस्, त्यसो भन्न पाइयो। तर मलाई पैसा दिनुपर्छ होइन, श्रोताले गुरु तपाईँले नै यो यसलाई भूमिका कहिलेकाहीँ पर्छ, त्यो पनि फेरि कहिलेकाहीँ पर्ने कुरा हो, सधैँ पनि पर्दैन। तर तपाईँले यतिको भूमिका निर्वाह गरिदिनु पर्यो, उहाँसँग समन्वय गरिदिनुहोस् भन्दा उहाँहरू आयोजकका बिचमा र जो पण्डाल इत्यादिका विषयमा जुन कुरा हुन्छन् समन्वय गराइदिनुहोस्, जो हुन्छ त्यो वक्ताको माध्यमबाट उहाँहरूका बिचमा पारदर्शी कुरा भए ठिक हुन्छ हो।
भनेपछि ठेक्का पट्ठा अन्त्य हुन्छ यो आचार संहिताले। मैले अर्को गर्न चाहेँ, यहाँकै आचार संहिता टेके उपाधिका कुराहरू, वाचन शिरोमणि होइन, भागवत शिरोमणि होइन, भागवत आदि इत्यादि विभिन्न रत्नहरू, भागवत मञ्जरी, विभिन्न उपाधिहरू लिएर नामको अगाडि झुन्डाउनुहुन्छ।
हजुर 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 हजुर
अब त्यो अर्थ बुझ्दै जाने हो भने केवल भगवानको सेवक हुन् उहाँहरू होइन, भगवानको सेवक हुन्।
हो हो हो
तर अब सेवकले के ठान्छ भन्दा म चाहिँ मालिक हुँ भन्ने ठान्छ।
मालिक हो। हजुर
त्यस्ता उपाधि धारणमा एकाधको धारणा गरेर लेख्न थाल्ने भने एक पेज पुग्छ होइन, एक पेज लेख्छ।
यस्तो छ, सुन्छ म भन्छु
अब तिनलाई के गर्नुहुन्छ? यहाँले त अनुको कार अब नलेख्नुहोस् भन्नुभएको रहेछ।
होइन, उपाधिको कुरा के छ भने मनगढन्ती उपाधि, जसले जुन विषयमा अनुभव प्राप्त छ त्यो अनुभवका आधारमा उहाँहरूका अग्रजहरूले चाहिँ यो हो मान्छे यस्तो नै हो भनेर दिनुभएको उपाधिको एउटा ओज हुन्छ। जस्तो अघि हजुरले मेरो नाम सुरुमै गर्नुभयो, नाम लिँदा आचार्य राघव उपाध्याय भन्नुभयो, पछाडिका मेरो नाम भयो आचार्य चाहिँ किन लेखिस् त तैँले भन्दा आचार्य मेरो विश्वविद्यालयले मैले आचार्य उत्तीर्ण गरे पछाडिको मेरो डिग्री भयो, त्यो भएको कारणले गर्दा मैले आचार्य लेखेँ।
हो,
त्यो मलाई विश्वविद्यालय मान्यता प्राप्त संस्थाले दिएको उपाधि भयो, त्यसलाई मैले
विश्वविद्यालयको आधिकारिक, जसरी हामी अरू विद्यालयमा मास्टर गऱ्यौँ भन्छौँ, यहाँले आचार्य गर्नुभएपछि मास्टर गर्नुभयो संस्कृत विश्वविद्यालयको एउटा ऊ हो।
हो त्यो आचार्य लेख्न पाइयो। अब कसैले शास्त्री लेख्नुहुन्छ पछाडि, त्यो उहाँहरूको आधिकारिक संस्थाले, किनभने विश्वविद्यालय आधिकारिक संस्था हो, आधिकारिक संस्थाले दिएको उपाधि प्रयोग गर्न पाइयो।
एकदम एकदम
कहिलेकाहीँ जस्तो जगद्गुरु शङ्कराचार्यज्यूले दिनुभएका उपाधिहरू उहाँको त्यो आफ्नो शिष्य परम्परामा अथवा चाहिँ कुनै कुनै स्वरूपलाई विशेष मध्यनजर गरेर दिनुभएको उपाधि हुन सक्छ। कहिलेकाहीँ अब जस्तो जगद्गुरुजीहरूले जस्तो हाम्रो विभिन्न परम्पराहरू छन् नि त, रामानुज परम्परा छ, निम्बार्क परम्परा छ, त्यो परम्पराका आधारमा अधिकृत व्यक्तिले, अधिकृत भनेर अब फेरि कसलाई अधिकृत मान्ने भनेर भन्ने कुराहरू नै आउँछन्। संस्था दर्ता भइसकेपछि त अधिकृत होलान् नै, जो त्यो उपाधि दिन योग्य होइनन्, किनभने उपाधिको महत्त्व पनि बुझ्नु पर्यो नि त, त्यस्ताले दिएको उपाधि होइनन्। अपितु यदि परम्परा प्राप्त सम्मान, अहिले त हामीले तत्कालको लागि के बुझ्ने हो भने केवल विश्वविद्यालयबाट प्राप्त उपाधि नै मात्रै हामीले स्वीकार्नुपर्छ र एकदमै परम्परा चाहिँ जो मूल परम्परासँग जोडिएर आएको छ, परम्पराको नाम लिएर पनि विकृति छ क्या। जस्तो निम्बार्क परम्परामा महाराज शब्दको जुन प्रयोग हुन्छ, महाराज शब्दको प्रयोग खासमा आचार्यहरू, त्यो पनि वैरागी आचार्यहरूका लागि प्रयोग हुने शब्द हो। अब यहाँ परम्परामा दीक्षित हुने बित्तिकै सबै महाराज होइन। अब कतिपयलाई त वृन्दावनबाट आउनेहरूलाई त सर्टिफिकेटमै फलानु महाराज भनेर पनि पठाइदिने परम्परा, यो आधिकारिक परम्परा होइन होइन। 2 महिना 3 महिना 5 महिना एक चाहिँ 6 महिनाको ट्रेनिङ लिएर चाहिँ कोही महाराज हुने भनेर भन्ने होइन। उपाधि मोह पनि त्याग्नु पर्यो नि त। कसैले दियो भने हामीलाई पनि बाटोमा हिँड्दाखेरि कतिले उपाधि दिइराखेका हुन्छन् हजुर, मलाई पनि दिनुभएको छ 2-4 वटा उपाधि त, तर त्यो मेरो योग्यतै होइन, त्यो आफूले मान्नु पनि पर्यो नि त, त्यो कुरालाई
त्यो कुरा मनन गर्नु पर्यो।
मनन पनि गर्नु पर्यो नि त।
मैले अर्को कुरा अब जोड्न चाहेँ, अलिकति यो चाहिँ फेरि नैतिक सवाल होला होइन, यहाँको आचार संहितामा रहेछ त्यो कुरा होइन।
हजुर हजुर हजुर
जसरी एउटा विवाहित चर्चित गुरुले भागवत वाचकले विवाह काण्ड घट्यो होइन, डिभोर्सको घटना सम्मानित अदालतको क्षेत्राधिकारभित्र प्रवेश भयो र उहाँको लगभग भागवत जीवनले तहस नहस भयो।
हजुर हो
उहाँ लगभग अहिले पर्दा पछाडि पुग्नुभयो, एकाध समयदेखि अगाडि आउने प्रयासमा हुनुहुन्छ, शुभकामना अगाडि आउनुहोस्। तर त्यो नैतिक आचरण यहाँले अहिले उल्लेख गर्नुभएको छ, आचरणमा बस्नुपर्छ भनेर भन्नुभएको छ, त्यस्तो आचरण अरू गुरुहरूमा पनि छन्।
हजुर
बहुबिहाका गुरुहरू त विवाहका लागि भण्डार नै भइदिएका छन् कतिपय घटनाहरू, एक पत्नी होइन, अब बहुपत्नीका मालिक भएका छन् धेरै भागवत वाचकहरू। मैले नाम लिएँ भने उहाँहरूको घरमा फेरि कतिका त लुगाएर पनि राख्नुभयो होला, म त्यता पनि गइनँ होइन।
ठिक छ। हजुर
त्यो परिस्थिति निर्माण भएको छ। अबको आचार संहिता यहाँले टेकेर जुन बनाउनु भएको छ, त्यस्तो चरित्रहीन अवस्था रहेर जसले बहुपति बन्न चाहनुहुन्छ तिनलाई के भन्नुहुन्छ?
हजुर
अब के गर्नुहुन्छ?
यो यस्तो अब कतिपयको विवाहका परिस्थितिहरू पनि हुन्छन् होइन, भन्नु अब परिस्थिति खुलाउनु त म अहिले यहाँ खुलाइनँ, तर परिस्थिति विवाह गर्नुपर्ने परिस्थिति पनि हुन्छन् नि त।
कारवाही हुन्छ
हजुर, हामी सबै विज्ञ छौँ त्यो कुरालाई। त्यस्तो परिस्थितिमा भएका विवाहलाई हामीले कुरा उठाइरहनु परेन। तर कथनचित एउटा भनौँ न, हामी कहाँ चाहिँ पत्नीलाई चाहिँ हातपात यदि कसैले गर्छ भने हाम्रो एउटा पद्मपुराणमा एउटा उक्ति नै छ क्या, जसले चाहिँ पत्नीमाथि हात उठाउँदछ त्यसले दिएको अन्न जल जलादि अनि देवताहरूले न उसले दिएको पूजनलाई स्वीकार गर्छन् न पितृहरूले उसले दिएको जलादिलाई नै स्वीकार गर्दछन्। त्यो अवस्थामा प्रताडित गरेर गरिएको कर्म ऊ छ भने त त्यो स्वयंमा पतित व्यक्ति हो, पतित मान्नुपर्छ त्यस्ता व्यक्तिलाई।
भनेपछि उसलाई कथा व्यासमा बस्ने अधिकार रहँदैन,
अधिकार पनि रहँदैन। सत्य कुरा हो यो, अधिकार पनि रहँदैन यदि सद्गृहस्थ होइन भनेदेखि। अब अघि कुनै एउटा घटनाक्रमलाई हजुरले उद्धृत गर्नुभयो, केही कुरा कानुनी दायरामा आएका कुराहरू पनि हुन्छन्, फेरि व्यक्तिगत रूपमा आएका कुराहरू। अब चरित्र अनुकूल नै होइन भने ती व्यक्तिलाई हामीले स्वीकार गर्नु हुँदैन र कथाव्यास समाजले पनि त्यो कुरालाई अगाडि बढाउँछ, त्यो कुरा गर्छ।
कारवाही हुन्छ।
कारवाहीका दायरामा यदि साँच्चै नै गलत प्रमाणित, किनभने कानुनी हिसाबले त अब त्यो उहाँहरूले के के गरेर मिलाउनु भयो होला होइन, तर यदि शास्त्रीय ढङ्गले पनि त्यो कुरा गलत हो भनेदेखि, समाजले त्यसबाट गलत शिक्षा नै पाउँछ भनेदेखि त्यो कुरालाई चाहिँ हामीहरूले निषेध नै गर्नुपर्छ।
हो,
र स्वयं त्यो व्यक्ति पनि आफैमा पनि त्यो व्यास मञ्चमा बस्ने अधिकारी होइन नि।
उहाँले पनि छोड्न सक्नुपर्छ।
हजुर हो,
जस्तो यहाँले उठाइरहनु भएकोमा धेरै कुराहरू छन्, अब अनुशासनका कुरा होलान्, अरू कुराहरू पनि, अपेलेटका कुराहरू होलान्, समाजसँग धेरै कुराहरू। यहाँहरू साँच्चै मार्गदर्शित पनि हुनुहुन्छ।
हजुर
त्यही कथाव्यासका माध्यमबाट अरबौँको सामाजिक कामहरू पनि, विभिन्न विद्यालय बनेका छन्, बाटो बनेका छन्, पार्टी पौवाहरू बनेका छन्, सत्तल बनेका छन्, सामाजिक कामहरू बनेका छन्, धेरै कामहरू भएका छन्।
हो, छन्।
तर मैले यहाँनिर किन ल्याएँ भने धेरै गुरुहरूको आर्थिक स्रोत र साधन हेर्ने हो भने, आर्थिक स्रोत र साधन हेर्ने हो भने कल्पना गर्दा पनि डर लाग्छ। यसो कल्पना गर्यो होइन, कल्पना गर्यो साँच्चै यिनी त नेपालका ठुलै व्यापारी रहेछन् कि भन्ने पनि छ। के लाग्छ यहाँलाई त्यस्तो के त्यस्तो धेरै यसो लाग्दैन?
कथालाई
महासचिवले यसो सोध्नुहुन्न बेला बेलामा म चाहिँ त्यो ठाउँमा पुगिनँ भन्ने जस्तो? तपाईँलाई कथा व्यास समाजको आज महासचिव हुनुहुन्छ,
मलाई त तपाईँले मेरो व्यक्तिगत जीवन सोध्नुभयो भने त म आफूलाई एकदमै भाग्यशाली मान्छे व्यक्ति सम्झन्छु, किनभने व्यासपीठमा बस्नु भनेको त्यो सानो गरिमा होइन, चाहे सानो मण्डप होस् चाहे ठुलो मण्डप होस्, व्यासपीठ व्यासपीठ नै हो। र व्यासपीठमा कुनै शरीर लिएर बस्न पाउनु भनेको नि त्यो सौभाग्य हो, भगवानको आसन हो। त्यहाँ बसेर हर कोहीले बोल्न पाउँदैन, बोल्न सक्दैन पनि। त्यसमाथि पनि परम्परा प्राप्त गुरुद्वारा अध्ययन गरेर गुरु आज्ञालाई पाएर व्यासपीठमा बस्नु चाहिँ झन् गरिमाको कुरा हो, त्यो चान्चुने कुरा होइन।
सामान्य होइन।
मन लाग्यो म बसिदिएँ, मैले प्रवचन गर्न थालेँ, कति पढेको छ त भन्दा 2 महिना 4 महिना पढेर बसेको। त्यही हुनाले अहिले सुन्नु भएको छैन बजारमा आएका कति कुराहरू पुरै ट्रोल भयो त, कति कुराहरू चाहिँ विवादमा आए त, किन त भन्दा त्यो शास्त्र अध्ययन भन्ने कुरा पनि छ क्या एउटा। म सबै कुरा जान्दछु यो पनि होइन, तर परम्पराका आधारमा आएका कुरा चाहिँ यदि बोल्ने बानी भयो भने सबै कुरा एकदमै जानेर बोलिएला नबोलिएला, तर जति बोलिएला त्यो चाहिँ गलत चाहिँ बोलिँदैन।
होइन, त्यही त अब यसपालि पनि आयो, धेरै कुरा आयो, जस्तो फलानुले फलानु खान्छ, फलानुले फलानु खान्छ, केले केला के खायो भनेर पनि विवाद आयो होला नि, होइन?
अब यो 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 जुन हो, यस्तो हो, म अघिको कुरामा टुङ्गिहाल्छु। त्यो हुनाले कसैले कति उन्नति गरिरहेको छ, यदि कथालाई व्यापारै मात्रै बनाइरहेछ प्रत्यक्ष देख्ने गरी, कतिपय कथा वाचक गुरुजीहरूले त आफ्नो अरू पनि विभिन्न कामहरू गरेर पनि आफ्नो जीविका बनाउनु भएको हुनाले पनि उहाँहरूको आय स्रोतको बाटो अलग होला, त्यसमा टिका टिप्पणी भएन होइन। तर यदि कथालाई केवल व्यापारै बनाएर गलत नै हिसाबले न विधिको महत्त्व छ, न मुहूर्तको महत्त्व छ, न चाहिँ आफ्नो चरित्रको महत्त्व छ, न चाहिँ कुनै चाहिँ भनौँ न एउटा आफ्नो चाहिँ व्यासपीठको गरिमालाई उहाँले राख्नु भएको छ, त्यस्तो तरिकाले गर्नुभएको छ भने कथा व्यास समाजले खबरदारी नै गर्छ। त्यही हुनाले नै यो आचार संहिता आएको। अब रह्यो कुरा हुन्छ हुन्छ भन्नेमै छौँ हामी।
भनेपछि यो पालना हुन्छ।
र मलाई त साँच्चै भन्यो भने अहिले म हजुरको कार्यक्रममा आउँदै गर्दा गुरुजीसँग बिहान कुरा पनि भयो मेरो, केही गुरुजीहरूले मलाई त असाध्यै स्याबासी दिनुभयो, साह्रै राम्रो काम गर्नुभयो हजुरहरूले, यो एकदम जरुरी थियो हाम्रो समाज, अहिलेको समाजको लागि त एकदम अपरिहार्य छ, जसले जे गर्दा पनि हुन्छ भन्ने बुझाइ भएको कारणले गर्दा आज व्यासको गरिमा सिद्धियो, कथाको गरिमा सकियो, भजन गाउँदा कथा चल्ने भयो, केवल नाटक मञ्चन गरेको कारणले कथा चल्ने भयो होइन। पढ्नु पनि पर्छ, विषयवस्तु केन्द्रित भएर बोल्नुपर्छ। पाठ हामीले यहाँ उद्धृत छ भन्नुपर्ने कुरा होइन नि यो, तर मौन पाठ गर्ने परम्परा चलेको छ। मौन पाठ कहाँ हुन्छ?
तपाईँहरूलाई एउटा कुरा सोध्न मलाई, म अन्त्यमा पनि छु होइन, सोध्न मन लाग्यो क्या, कथा व्यास समाजलाई कति कथा व्यास समाजमा आबद्ध हुनुभएका गुरुजनहरू जसले कथा नै शुद्ध भन्नुहुन्न, यहाँलाई पनि थाहा छ होला, संस्कृत उच्चारण यसो शुद्ध, म जस्तो एउटा अबुझ मान्छे जसले संस्कृत ज्ञान छैन, मैले बोलेको संस्कृत भन्दा नि उहाँको कमजोर संस्कृत बोल्नुहुन्छ, देखेको छु होइन।
हजुर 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 हो
प्रशिक्षणहरू दिएर सजग गराउनुपर्छ जस्तो लाग्दैन?
होइन, यो त अहिले एउटा हामी सुरुवातमा छौँ। हाम्रो अन्तिममा हजुरले हेर्नुभयो भने हामीले अन्तिम बुदामा राखेकै कुरा यही हो। विविधमा हामी यसबाट चाहिँ गुरुजनहरूलाई हामीले प्रशिक्षणका कुराहरूलाई पनि अगाडि बढाउन जरुरी छ। अर्को गुरुजनहरू आफै पनि एउटा कुरा के कुरा चाहिँ गुरुजनहरूले अब स्वीकार्न जरुरी छ भने आफूमा भएका कमजोरी, जस्तो मलाई सबै कुरा आउँदैन भने मैले सबै कुरा जान्ने भएर बोल्न जरुरी छैन। मैले के गर्न सक्छु भने म नजानेका कुराका बारेमा मौन रहन सक्छु, मलाई आएन भन्न मैले सक्छु, अथवा म सोधेर भन्छु भन्न सक्छु। अनि गुरुजनहरूसँग सोध्ने, आफ्ना अध्ययन गर्ने कुरालाई चाहिँ बढाइरहनुपर्छ। पाठका कुरा यदि अशुद्ध हुन्छन् भनेदेखि त्यसलाई मैले कसरी ठिक गर्न सक्छु। वर्षौंदेखि कथा भनेर आउनुभएका गुरुहरूले पनि त्यो गल्ती गरिरहनु भएको छ। अशुद्धतामा भागवतका श्लोक उच्चारणमा त ध्यानै दिनुहुन्न। अनि त्यस्ता व्यक्तिहरूले आफूलाई
किन भागवत भन्दा किताबै नराख्ने भन्ने चलन आएछ। उपवाचकज्यूले पाठ पारायण गरिराख्नुहुन्छ, अब कथावाचकले त पुस्तकै नराखेर हामीले देख्यौँ एउटा ठुलो माग्यमा खोइ त किताब भनेर लेख्यौँ हामीले, लेखेपछि अत्तर पत्ता बजारबाट किनेर लगेर किताब चाहिँ चाङ राख्यो, तर पल्टाइँदैन।
गलत प्रवृत्ति हो। सुन्नु, मैले होइन, अब त्यो त गलत हो। हेर्नु कि श्रुतिधरै हुनु पर्यो होइन, पुराणै याद भएको हुनु पर्यो। कसलाई याद छ भन्नु भने नि एकाध कोही पाउनु होला, नभएदेखि लगभग पाइँदैनन्। अनि अब वक्ताहरूले यदि हाम्रो स्रोत सन्दर्भ नै ग्रन्थ हो, चाहे भागवत, देवी भागवत, शिव पुराण, अरू अन्यथा अन्य कुनै पनि पुराण होस्, सबै पुराणहरू यदि हामीले भन्छौँ भने त्यो स्रोत ग्रन्थ नै हाम्रो त्यही हो भने त्यो हेरेर भन्न हामीलाई के को लाज?
हो,
ग्रन्थ मेरो आफ्नो, म जहाँ प्रवचन गर्नको लागि गएको हुन्छु, मलाई गुरुजीले पढाउनु भएको भागवत, जहाँ मैले त्यो भर्खर भागवत भन्न सुरु गर्दाखेरि पढ्दाखेरि टिक लगाएका, कोरेका, लेखेका, अहिले पनि त्यही ग्रन्थ मेरो साथमा भागवतजी मसँग हुनुहुन्छ, म त्यही ग्रन्थलाई लिएर आफू अहिले पनि भागवत भन्ने गर्छु। त्यो हुनाले हेर्नु, नजान्नु गल्ती होइन, जानेर पनि नजानेर पनि जानेको छु भनेर भ्रममा रहनु ठुलो गल्ती हो। त्यसले धर्मशास्त्रको अपव्याख्या हुन जान्छ। त्यो हुनाले हामीले यसलाई सच्याउनु छ। यिनै कुराहरूमा हामी केन्द्रित छौँ। त्यही हुनाले नै यो अहिलेको लागि आचार संहिता आयो।
आचार संहिता आयो। जस्तो अब म अन्तिममा छु होइन, आज राष्ट्रिय कथा व्यास समाजको केन्द्रीय महासचिव हामीले पाएका छौँ होइन।
हजुर हजुर
यहाँ आफै पनि एउटा कथावाचक हुनुहुन्छ, चर्चित हुनुहुन्छ, युवा हुनुहुन्छ, नयाँ ढङ्गबाट व्याख्या गर्न सक्नुहुन्छ।
हजुर हजुर।
मैले त के को अगाडि बसेर के को कुरा सोधेँ भन्ने मात्र हो, म त्यति त्यो अवस्था हो।
होइन, त्यस्तो होइन, म पनि धेरै कुरा सिक्दैछु।
म अन्त्यमा छु, मैले सोध्न बिर्सेको, यहाँले चाहिँ आज यो चाहिँ म सन्देश दिन्छु भन्ने केही छ भने?
अब मैले अरू धेरै कुरालाई जोड्नुभन्दा पनि आचार संहिता आएको छ, यो आफैमा सबै कुरा पूर्ण हो भन्ने होइन। त्यो हुनाले गुरुवरहरूलाई म एकदम करबद्ध प्रार्थना गर्छु, यो आचार संहितामा भएका कमजोरीहरूलाई हजुरहरूले सुझाव गर्नुहोस्। यहाँ अझै कति कुरा मलाई आफूलाई याद छ, जुन कुरालाई हामीले समेट्नका लागि, समन्वय गर्नका लागि कतिपय कठोर कुराहरूलाई पनि हामीले यति कुरा नहुँदा पनि धर्मशास्त्रले अवरोध चाहिँ गर्दैन भन्ने हिसाबको कुरा पनि हामीहरूले अहिले तत्कालका लागि यसलाई चाहिँ अलिकति हामीले विचार गर्न सक्छौँ पछि पनि।
तर चिप्लिनु भएको छ तपाईँहरू। जस्तो छोरी मान्छेले सङ्कल्पको भागवत गर्नुहुन्न भन्ने सम्मेलनमा उठेको थियो, यहाँले घुमाइ फेराइ लिएर त्यो शब्दलाई चाहिँ घुमाउनु भएको छ, बोल्नु भएको छैन।
होइन, यस्तो छ, हामीले प्रश्न लेखेका छौँ, कुनै पनि अनुष्ठानका लागि वरण हुने कुरामा हुँदैन, वक्ताको चयन विधिवत हुनुपर्छ लेखिएकै छ।
भनेपछि छोरी मान्छेले सङ्कल्प लिएको भागवत गर्न पाइँदैन,
विधिवत आचार्यत्व लिएर नगर्ने पाइँदैन, पाइँदैन।
नगर्ने पाइँदैन भन्नु पर्यो नि।
तर प्रवचन गर्नको लागि मजाले पाइन्छ, शास्त्र अध्ययन गर्न मजाले पाइन्छ।
पाइयो पाइयो, तर त्यसको प्रमुख वाचक हुन पाइएन,
प्रमुख वाचक पनि यस्तो, प्रमुख वाचक हुनु र आचार्यत्व ग्रहण गर्नु फरक छ नि त, पाइँदैन,
आचार्य हुन पाइएन। भनेपछि भागवतको आचार्यको रूपमा यो आचार संहिताले बन्देश लगाएको छ। हस्, समयका लागि विशेष धन्यवाद यहाँलाई।
बन्देज गरेको छ। हस्, हुन्छ, धेरै धेरै धन्यवाद। यो टेलिभिजन परिवार, हाम्रो दर्शक वृन्दहरूलाई पनि, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा राष्ट्रिय कथा व्यास समाजका केन्द्रीय महासचिव आचार्य राघवदेव उपाध्यायले विशेष रूपमा धर्म शास्त्रको बारेमा यतिखेर कथा व्यासहरूमा आइरहेको विकृति विसङ्गति नियन्त्रणका लागि आचार संहिता जारी भएको छ। अब हिन्दूहरूका महान चाड बडा दशैं आइरहेको छ, 16 श्राद्ध आइरहेको छ। 16 श्राद्धमा पितृका नाममा पितृ उद्धार गरिदिने भन्दै यतिखेर भागवत लगेको छ, यो गलत हो भन्ने कुरा यहाँ उल्लेख छ। त्यसरी पितृ धूप भन्दै पनि ठग्न सुरु भएको छ। त्यसैले खबरदारीदेखि अबको आचार संहितामा कथा व्यासहरूले के गर्नुपर्ने, के के गर्न नहुने, कस्ता कर्महरू नगरिएको अवस्थामा कर्ताले पनि खबरदारी गर्न सकिन्छ, कर्ता पनि कति नियमन बस्नुपर्छ, यी कुरा पनि यहाँले प्रश्न गरिदिनु भयो। जसरी धर्मशास्त्रले भनिएको छ नारी वाचिका हुन सक्छिन् अथवा प्रमुख वाचिका पनि हुन सक्छिन्, तर उनले आफूलाई संकल्प लिएको संकल्पकर्ता रहेर भागवत भन्न सक्दैन वा सक्दिनन् भन्ने कुरा उहाँले राख्नुभयो। विशेष गरी अहिले विकृति आएको छ, विसङ्गति छ, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रममा आजका अतिथि राष्ट्रिय कथा व्यास समाजका महासचिव, कथावाचक, प्रसिद्ध कथावाचक भनेर सम्बोधन गर्न रुचाउँछु आचार्य राघवदेव उपाध्यायलाई विशेष रूपमा साधुवाद व्यक्त गर्दै भोलि बिहान यसै समय भेट्ने बासत आजको यो कार्यक्रम तपाईँले अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक च्यानल, युट्युब च्यानल, यसै गरी बागमती टिभीको रहेको तपाईँको पुनः प्रसारण कार्यक्रम बिहान 11 बजे र साँझ 5 बजे, राति 11 बजे पुनः प्रसारण हुने कार्यक्रममा हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला र यो कार्यक्रम विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीबाट पनि हेर्न सक्नुहुन्छ। हेरिदिनु भयो, आफ्नो प्रतिक्रिया जनाइदिनु होला। हस् त, भोलि भेट्ने बात छ। अहिलेको लागि बिदा हुन्छु। ओम नमः शिवाय।